नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनको चौथो दिन मंगलबार नेतृत्व चयनका लागि मतदान हुँदैछ। भ्रिकुटी मण्डपमा जारी बन्द सत्र निर्वाचनबाट अध्यक्ष सहित पदाधिकारी र केन्द्रीय सदस्यहरूको टुङ्गो लाग्नेछ। निवर्तमान अध्यक्ष केपी ओलीले सर्वसम्मत नेतृत्व चयनको प्रयास गरे पनि असफल भएको छ। अध्यक्ष पदमा ओली र ईश्वर पोखरेल बीच प्रतिस्पर्धा हुँदैछ। प्यानललाई खडा गरेर चुनावी मैदानमा होमिएका दुवै नेताबीच कडा टक्कर पर्ने अनुमान भइरहेछन्। बिहानैदेखि महाधिवेशन स्थल भ्रिकुटी मण्डपमा प्रतिनिधि तथा कार्यकर्ताहरूको उल्लेख्य चहलपहल देखिएको छ। विभिन्न प्यानलका समर्थकहरू आफ्ना नेताको पक्षमा नारा लगाउँदै भोट माग्न व्यस्त छन्। विद्युतीय मतदान मेसिनको प्रयोग गरिने भएकाले प्रक्रिया छिटो छरितो हुने अपेक्षा गरिएको छ। यस मतदानबाट एमाले अध्यक्षमा ओली दोहोरिन्छन् कि बढारिन्छन्, मूल चासोको विषय यही भएको छ। देशभरबाट आएका 2000 बढी प्रतिनिधिहरूले पार्टीको आगामी नेतृत्व छान्ने प्रक्रियामा उत्साहपूर्वक सहभागिता जनाएका छन्। कतिपय युवा नेताहरूले ओलीको औचित्य समाप्त भएको भन्दै नयाँ नेतृत्वमा पोखरेललाई चयन गर्नुपर्ने बताइरहेका छन्। केही वयोवृद्ध नेताले स्वैच्छिक अवकाश लिएका छन् भने केहीले ओलीबाट अपेक्षित पदमा उम्मेदवारी नपाएपछि पदाधिकारीमा नबस्ने घोषणा भएको छ। विगतमा ओलीसँगै विद्रोह गरेर माधव नेपालसँग नयाँ पार्टी गठन गरेकी रामकुमारी झाँक्री हाल एमालेमै फर्किएर ओलीको कट्टर समर्थक बनेकी छन्। झाँक्रीले केपी शर्मा ओलीको संरक्षण गर्नु वर्तमानमा सिंगो पार्टी पंक्तिको प्रमुख दायित्व भएको जिकिर गरेकी छन्। ओलीमाथि देशी विदेशी अदृश्य शक्तिहरूले आक्रमण गरिरहेकाले एमाले नेता कार्यकर्ता पंक्तिले उनको संरक्षण गर्नु दायित्व भएको नेत्री झाँक्रीको भनाइ छ। उनले जेनजी आन्दोलनको नाममा आगो लगाउँदै हिँड्नेहरूको पक्ष लिन नसकिने पनि स्पष्ट पारिन्। यद्यपि ओलीको आलोचना गर्दै आएका तर ओलीको विकल्पमा समेत जान नसकेका अर्का चर्चित नेता योगेश भट्टराईले पुरानै नेतृत्वले पार्टी सम्हाल्न नसकेको बताएका छन्। जेनजी विद्रोहपछि मुलुकमा ठूलो राजनीतिक परिवर्तन आएको भन्दै उनले यस्तो अवस्थामा पुरानै नेतृत्वले पार्टीलाई सम्हाल्न नसक्ने बताए। अहिलेको अवस्थामा एमाले जनतातिर नभई नेतातिर फर्किएको भन्दै उनले पार्टीलाई जनतातिर फर्काउनु पर्ने आवश्यकता रहेको र आन्तरिक लोकतन्त्रलाई थप सुदृढ बनाउन आफूहरू प्रतिस्पर्धामा रहेको दावी समेत गरे।
हामीलाई चाहिँ 20, 22, 24, 25 वर्षको मान्छे नेता त म त कसरी स्वीकार्न सक्छु जसले चाहिँ देश आगो लाउनलाई उद्वेलित भएर हिँडिरहेछ। त्यसकारण जो नेतृत्वको बारेमा यत्रो ठुलो घेराबन्दी भइरहेछ, जुन नेतृत्वको बारेमा यति धेरै तपाईँको एउटा एक हिसाबले भन्ने हो भने दृश्य अदृश्य सिन अनसिन शक्तिहरूले लडिरहेछन्, यस्तो बेलामा नेतृत्वको संरक्षण गर्नु, रक्षा गर्नु नै प्रमुख दायित्व हुन आउँछ।
अलिकति अलिकति मोबाइल यता।
त्यही नै काम गर्ने हो अहिलेलाई।
नेतृत्व बदल्दै, नेतृत्व पुनः पनि हस्तान्तरण गर्दै नयाँ टिमका साथ नेकपा एमालेलाई अगाडि बढाउनुपर्छ भन्ने मुख्य कुरा त्यो हो। दोस्रो कुरा, पार्टीभित्र लोकतान्त्रिक अभ्यास, हाम्रो जुन जनताको बहुदलीय जनवादले भने जस्तो पार्टीलाई आन्तरिक लोकतान्त्रिकरणको रूपमा अझै सुदृढ गर्ने, पार्टीमा सम्पूर्ण सदस्यहरूको गरिमालाई बढाउने, सहभागितामूलक सामूहिकतामा फर्काउने पार्टीलाई, र यी सबै काम गर्दै पार्टीलाई आम जनतातिर फर्काएर लिएर जाने। पार्टी अहिले नेतातिर फर्किरहेको छ, नेतातिर पार्टी फर्केर भएन, अब जनतातिर पार्टी फर्काउने, पार्टीलाई उता लाने, जनतातिर लाने र जनताबाट आउने निर्वाचनमा अनुमोदित भएर आएर चाहिँ नेकपा एमाले राज्य सत्ताको समेत नेतृत्व गर्ने, यो उद्देश्यका साथ हामी यो चुनावी प्रतिस्पर्धामा छौँ।
ओलीले सहज ढङ्गले नेतृत्व हस्तान्तरण नगरेपछि चुनावी भिडन्तमा उत्रिएका नेता ईश्वर पोखरेलले पार्टीलाई विधि र पद्धति अनुसार ठिक ढङ्गले चलाउन आफू अध्यक्ष पदको उम्मेद्वार बनेको दावी गरेका छन्। उनले पार्टीलाई संगठनिक, वैचारिक र कार्यशैलीका आधारमा पुनः व्यवस्थित गर्नुपर्ने आवश्यकता रहेको बताउँदै पार्टीको सांगठनिक जीवनमा आन्तरिक प्रतिस्पर्धालाई अस्वाभाविक रूपमा लिन नहुने जिकिर गरे। जनताको बहुदलीय जनवादद्वारा निर्देशित पार्टीलाई थप सुधार गरेर अगाडि बढाउन आन्तरिक प्रतिस्पर्धामा उत्रिएको उनको भनाइ छ।
म आम कार्यकर्ता, खास गरी महाधिवेशनमा प्रतिनिधि बनेर आउनुभएका साथीहरूलाई, प्रतिनिधि साथीहरूलाई म के आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु भने पार्टीलाई पुनर्व्यवस्थित, पुनर्गठित गर्नु आवश्यक छ। विचारमा पुनर्गठित गर्नुपर्ने, पुनर्व्यवस्थित गर्नुपर्ने, सङ्गठनमा पुनर्व्यवस्थित गर्नुपर्ने र नेतृत्वमा पुनर्व्यवस्थित गर्नुपर्ने, कार्य सम्पादन शैलीमा पुनर्व्यवस्थित गर्नुपर्ने जरुरी छ। यसको अर्थ के हो भने पार्टीलाई थप अपडेटेड गर्नको लागि यो काम गर्नु जरुरी छ।
पोखरेलले आफूहरू हारे पनि एमालेबाट बाहिर नजाने र एमाले नै भएर रहने समेत बताएका छन्। नेतृत्वका लागि सहमति नजुट्नु र प्रतिस्पर्धाको भावना बढ्नुले एमाले आगामी दिनमा थप विभाजित वा कमजोर हुने कतिपयको आंकलन छ। तर एमालेका निवर्तमान उपमहासचिव पृथ्वी सुब्बा गुरुङ लगायत नेताहरू भने प्रतिस्पर्धाले एमालेभित्र आन्तरिक लोकतन्त्र छ है भन्ने सन्देश दिएको बताउँछन्। प्रतिस्पर्धालाई लिएर पार्टी नफुट्ने र थप बलियो बन्ने उनको दावी छ।